महाधिवेशनका लागि रासपाले तोकेको केन्द्रीय प्रतिनिधि को कहाँ खटिँदैछन् त? यसको पूरा जानकारी। सरकारले प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध छ, सञ्चार मन्त्री तिमल्सिना। नेकपा एमालेको आपत्ति, पुराना दलका सांसदलाई अमानवीय व्यवहार गरियो। हर्क साम्पाङसहित सांसदहरूलाई बैठकबाट बाहिर निकाल्ने सभामुख अर्यालको कडा चेतावनी। खानेपानी र विद्युत महसुल छुटको मागसहित माइतीघरमा प्रदर्शन। बबर महलमा उपभोक्ता अधिकारवादीको प्रदर्शन। खानेपानी कर र विद्युत महसुल छुट गरिदेऊ। संसद भवन अगाडि जेनजी सहितका शालिग निर्माण गर्न रासपा सांसदको माग। संक्रमणकालीन न्याय आयोग तत्काल सक्रिय बनाउन आङदेम्बेले माग राखे। स्विङ मिनरलको खानेपानी अयोग्य ठहर, सरकारलाई नै नटेरेपछि उद्योग सिल, पानी बिक्री गर्न रोक। टीआरसी संशोधन र नियुक्तिमा ढिलाइ नगर्न चेतावनी दिँदै आङदेम्बेले भने यस्तो। जेनजी आन्दोलनपछि विघटित प्रतिनिधि सभा र सरकार गठन विरुद्ध दायर 17वटा रिट स्थगितको सूचीमा। साम्पाङलाई सभामुखले दिए कडा चेतावनी। संसद पद नै निलम्बन गरिदिने चेतावनी दिएपछि मचियो हंगामा। विपद सुकुम्बासी व्यवस्थापन र सडक सुरक्षामा सरकारको ध्यान आकर्षण। देशका विभिन्न जिल्लाबाट लागु औषधसहित 17 जना पक्राउ। संसदको मर्यादा पालन नगरेको भन्दै हर्क साम्पाङलाई सभामुखले दिए चेतावनी। राजसभाद्वारा महाधिवेशनका लागि देशभरि नेताहरूको कार्यविभाजन, कुन जिल्लामा को खटिए त यसको पुरा जानकारी। काङ्ग्रेस फुटाउने कि एकताबद्ध गर्ने बल सभापतिको कोर्टमा छ, वीरबहादुर बलायरको जिक्र। के काङ्ग्रेस फुट्नै लागेको हो त? यस्तो आयो खबर। रासपा सांसदको प्रश्न, हामीले सरकारलाई प्रश्न सोध्न नपाउने हो त? सरकारले सुकुम्बासीलाई आन्दोलनतर्फ धकेल्दैछ, गुरु बरालको भनाई। प्रतिनिधि सभा विपद सुकुम्बासी व्यवस्थापन र सडक सुरक्षामा ध्यान आकर्षण। संसदमा एमाले उठायो सभामुख अर्यालको भूमिकामाथि प्रश्न। ललितपुरको नक्कली ब्रान्डेड मदिरा कारखानामा सशस्त्र प्रहरीको छापा, 4 जना पक्राउ। संसद भवन अगाडि जेनजी सहितको शालिग निर्माण गर्नुपर्नेमा जोरदार माग। बजेट निर्माणको बेला सरकार हेरफेरको गाईगुईले अन्यलतामा कर्मचारी। तिरगाको स्प्रिङ मिनरल उद्योगमा प्रशासनले किन गर्यो त सुल? र एमाले सांसदको आरोप, सुकुम्बासीलाई बलपूर्वक हटाएर सरकारले गम्भीर त्रुटिपूर्ण निर्णय गर्यो। पृथ्वी चोकका सुकुम्बासीलाई 3 दिनभित्र विवरण बुझाउन पोखरा महानगरपालिकाको उर्दी। र बिचौलिया जाँचबुझ आयोग गठन गर्न रासपा सांसदको माग। प्रधानमन्त्री बालेनको तर्फबाट कानुन मन्त्री गौतमले पेश गरिन् दुईवटा विधेयक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। सरकारले निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गरिएको छ। बैठकमा प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले उक्त विधेयकहरू प्रस्तुत गरिन्। विधेयक प्रस्तुत गर्दै मन्त्री गौतमले प्रतिनिधि सभा कार्यकाल पूरा हुनु अगावै प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भएको अवस्थामा निर्वाचनको प्रयोजनका लागि मतदाता नामावली सङ्कलन दर्ता तथा त्यसको अदावधि गर्न सक्ने गरी ल्याएको अध्यादेश बमोजिम व्यवस्थालाई प्रतिस्थापन विधेयक मार्फत कायम राख्न मतदाता नामावली सम्बन्धी विधेयक ल्याइएको जानकारी दिएकी छन्। नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले सत्तारूढ दलका सांसदहरूले पुरानो दलका सांसदहरूलाई अमानवीय व्यवहार गरेको भन्दै आपत्ति जनाएकी छन्। बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद बरालले सत्तारूढ दलका सांसदहरूले बोल्ने क्रममा पुराना दलका सांसदलाई होच्याउने र अमानवीय व्यवहार गर्ने गरेको भन्दै आपत्ति जनाएकी छन्। उनले संसदभित्र सबै सांसदहरूको हैसियत बराबर भएको बताउँदै आफूहरू वाद विवाद नभई जनताका कुरा राख्न आएको दावी गरेकी छन्। उनले सत्तारूढ दलका सांसदले सदनमा देखाएको अशिष्ट व्यवहारप्रति तत्काल ध्यान आकर्षण गर्दै यस्ता शब्दहरू रेकर्डबाट हटाउन माग गरेकी छन्। उनले विपक्षी दलका सांसदले बोलेको शब्दहरू हटाउन सभामुख डोरप्रसाद अर्यालको तत्काल ध्यान आकर्षण हुने तर सत्ता पक्षका सांसदले बोलेको अशिष्ट शब्दहरूप्रति ध्यान आकर्षण नभएको बताएकी छन्। राजसभाकी सांसद रचना खतिवडा खत्रीले आफूहरूले सरकारलाई प्रश्न सोध्न नपाउने हो भन्दै प्रश्न गरेकी छन्। सत्तामा भएको पार्टीका सांसदले कसलाई सोधेको भनेर सोधिने गरेको सुनाएकी छन्। सरकारलाई प्रश्न सोध्न नपाउने हो, डाडु पैन्यु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ, कसलाई सुनाएको कसलाई सोधेको भनी रोइलो चलिरहेको छ। उनले भनिन्, सरकार हाम्रो हो भन्ने प्रश्न सोध्न पाउने कि नपाउने। उनले संसद भवन अघि शहीदहरूको शालिग निर्माण यथाशीघ्र थालनी गर्न माग गरेकी छन्। शहीदको बलिदान र घाइतेहरूको पीडालाई केवल सम्मान मात्र होइन, व्यावहारिक रूपमा पनि न्याय दिन सम्मान गरियोस् उनले भनेकी छन्।
उता उदयपुरको त्रियुगा नगरपालिका 3 मोतीगढामा रहेको स्प्रिङ मिनरल वाटर उद्योगमा प्रशासनले सिल गरेको जनाइएको छ। मंगलबार खाद्य तथा गुणस्तर नियन्त्रण डिभिजन कार्यालय उदयपुर गाईघाट सहित जिल्ला प्रशासन कार्यालयको टोलीले अनुगमन गर्ने क्रममा उक्त उद्योगमा मापदण्ड विपरीत पानी फिल्टरिङ गरेर उपभोक्ताको स्वास्थ्य असर पर्ने कार्य भएको भेटिएकाले सिल गरेको प्रशासनले जनाएको छ। खाद्य तथा गुणस्तर नियन्त्रण डिभिजन कार्यालयका प्रमुख निराजन मगरका अनुसार उपभोक्ताको पटक पटकको गुनासोपछि टोलीले उक्त उद्योगमा अनुगमन गर्दा मापदण्ड विपरीत पानी उत्पादन गरिरहेको पाइएको तत्काल सिल गरिएको छ। यसभन्दा अगाडि उक्त उद्योगमा मापदण्ड विपरीत काम गरेको पाइएकाले सामान्य दण्ड जरिमाना गरिएको थियो, तर पटक पटक निर्देशन दिँदा पनि अटेरी गरेर उपभोक्ताको स्वास्थ्यमा हानि पुर्याउने काम गरेको पाइएको कारणले यसपटक भने उद्योगलाई सिल गरिएको खाद्य तथा गुणस्तर नियन्त्रण डिभिजन कार्यालयले जनाएको छ। उदयपुरको सहायक प्रमुख जिल्ला अधिकारी विक्रम पाण्डेले पटक पटक सचेत गराउँदा पनि अटेरी गरेर मापदण्ड विपरीत काम गरेको कारणले अहिले बाध्य भएर उद्योग सिल गर्न पुगेको पाण्डेले बताए। यस्तै सो मिनरल उद्योगबाट उत्पादन गरेको बजार क्षेत्रमा विस्तार गरिएका मिनरल वाटर सबै बिक्रीमा रोक लगाइएको प्रशासनले बताएको छ। उता सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीका सांसदलाई बैठकबाट बाहिर निकाल्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका केही दिन यता निरन्तर पर्चा देखाएर विरोध जनाउँदै आएको छ। बुधबार पनि श्रम संस्कृति पार्टीका सांसदले पर्चा देखाउँदै सरकारलाई संसदप्रति जवाबदेही तुल्याउन सभामुखसँग माग गरेका थिए। दलका नेता हर्कराज राई हर्क साम्पाङले नियमावलीको नियम 15 को 2 बमोजिम आकस्मिक शून्य र विशेष समयमा उठेको प्रश्नको 7 दिनभित्र सम्बन्धित मन्त्रीले जवाब दिनुपर्ने व्यवस्था कार्यान्वयन गर्न माग गरेका थिए। श्रम संस्कृति पार्टीका सांसदले बैठक सुरु भए लगत्तै आफूले ल्याएको पर्चा सुरुवातमा सभामुखलाई देखाएका थिए। लगत्तै उनीहरूले पर्चामा लेखिएको विषय पढेर सुनाएका थिए। दलका नेता साम्पाङले संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाबदेहिता बन्नै पर्छ, विधिको शासन लागू गरेर प्रतिपक्षको आवाज दबाउन पाइँदैन भनेर लेखिएको पर्चा पढेर नारा पढेर सुनाएका थिए। सोही पार्टीका अन्य सांसदले संसदीय सुनवाई समितिमा सहभागी गराउन, संसदीय विभेद बन्द गर्न र प्रतिपक्षको सांसद भएको स्थापित गर्न माग गरेका थिए। श्रम संस्कृति पार्टीका सांसदले बोल्न समय बढाउन सुकुम्बासीलाई बाँच्न दे, गरिब मार्न पाइँदैन, सहकारी पीडितलाई न्याय दे, विदेशी ऋण बन्द गर, सरकार जवाबदेहिता बन्नै पर्छ, संसदीय कर्तव्य पूरा गर लगायतका नारा लेखिएका पर्चा पढेर सुनाएका थिए। श्रम संस्कृति पार्टीका सांसदले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नको जवाब दिन नआएको विरोध गर्दै बैठक बहिष्कार गरेका थिए। त्यस लगत्तै उनीहरूले रोस्टममा पुगेर पनि सभामुखलाई पर्चा देखाएका थिए। श्रम संस्कृति पार्टीका सांसदले लगातार संसदमा पर्चा देखाएपछि सभामुख डोलप्रसाद अर्यालले बैठकबाट बाहिर निकाल्ने चेतावनी दिएका छन्। हर्कराज राई सहित श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकाले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु, सभामुख अर्यालले रुलिङ गरेका छन्। राजसभाका सांसदले उक्त रुलिङमा टेबल ठोकेर समर्थन जनाएका थिए। प्रतिनिधि सभा नियमावलीको नियम 30 मा बैठकमा अभद्र व्यवहार गर्ने संसद सदस्यलाई सभामुखले आफ्नो व्यवहार नियन्त्रण गर्न र चेतावनी पनि दिन सक्ने व्यवस्था छ। यस्तो चेतावनी पाएका सांसदले तुरुन्तै आफ्नो व्यवहार नियन्त्रण गर्नुपर्ने नियमावलीको व्यवस्था छ। 2079 सालको निर्वाचनपछि तत्कालीन सभामुख देवराज घिमिरेले संसदको बैठकमा कपडा उतारेका सांसद अमरेश कुमार सीमालाई यस्तो चेतावनी दिएका थिए। प्रतिनिधि सभा नियमावलीको नियम 30 को चेतावनी बमोजिम आदेश पालना नगर्ने संसदलाई सभामुखले बैठक कक्षबाट निष्कासन गर्ने व्यवस्था रहेको छ। नियम 30 बमोजिम आदेश पालना नगर्ने सदस्यलाई सभामुखले बैठक कक्ष बाहिर जान आदेश दिन सक्नेछ। प्रतिनिधि सभा नियमावलीको नियम 31 मा भनिएको छ। आदेश पाएपछि त्यस्तो सदस्य बैठक कक्षबाट तुरन्त बाहिर जानुपर्नेछ। निजले सो दिनको अवधि बाँकी अवधिको बैठकमा उपस्थित हुन पाउने छैन। यदि सभामुखको आदेशले कुनै सदस्य बाहिर जान अटेर गरेमा सभामुखले यस्तो व्यक्तिलाई मर्यादा पालकको दौरा सुरुवाल लगाएका प्रहरीका सहयोगीको रूपमा बाहिर निकाल्न सक्नेछन्। मर्यादा पालकको प्रयोग गरेर बाहिर निकालिएका सांसदले 3 दिनसम्म संसद र संसदीय समितिको बैठकमा भाग लिन पाउने छैनन्। श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले भने आफूले संसदमा पर्चा देखाउने कार्य निरन्तर रूपमा गर्ने बताएका छन्। यो सरकार सदनप्रति जवाबदेही नभएको हामीले महसुस गरेका छौँ। प्रधानमन्त्री र मन्त्रीहरू यही सदनका सदस्य हुन्, रुलिङ गरेर ल्याउनुपर्छ। राईले बैठकमा भने यो माग पूरा नभएसम्म हामी सधैँ पर्चा देखाइरहन्छौँ, आन्दोलन गरिरहन्छौँ, तोडफोड र आगजनी गरेका छैनौँ, यो तरिकाको विरोध भइरहन्छ। दलका नेता साम्पाङले भने सभामुखले आफूलाई दिएको चेतावनी रुलिङ जस्तै प्रतिनिधि सभा सदस्य नियमावली 15 को 2 पालना गराउन सभामुखले चुनौती पनि दिएका छन्। उक्त नियमले संसदले उठाएका प्रश्नको एक साताभित्र मन्त्रीहरूले जवाब दिनुपर्ने व्यवस्था छ। हामीले व्यक्तिगत नभएर जनताको प्रश्न सोध्न चाहेका छौँ। राईले भने सिमानादेखि महँगी नियन्त्रण, सरकारी पीडितलाई पैसा फिर्ताको स्रोतदेखि थुप्रै प्रश्न राख्न खोजेका छौँ, साम्पाङले भनेका छन्। सम्बन्धित मन्त्री पनि नआउने, नीति तथा कार्यक्रम पनि नआउने, छलफल पनि नआउने, उत्तर दिन पनि नआउनु नपर्ने, नआउने, अरूको मान्छे आउने नियमावलीको 15 नियम 2 लागू भएको देखिँदैन। सभामुख अर्यालले भने संसदको विभिन्न समयमा उठेको प्रश्नको मन्त्रीहरूले आजबाट जवाब दिन लागेको भन्दै साम्पाङले विश्वस्त बनाउन खोजेका थिए। नेता साम्पाङले संसदप्रति अहिलेको सरकार जवाबदेही बन्नुपर्ने बताएका थिए। जनताको प्रश्न राख्ने सदन हो, यो सदनमा सरकार नआउनेले के जनाउँछ? राईले भने, यहाँको कडा तरिकाले रुलिङ गरेर मन्त्रीहरूलाई र सरकारलाई प्रश्नोत्तर गर्ने व्यवस्था मिलाउनु पर्यो। 5-6 वटा प्रश्न सोध्न चाहन्छौँ, प्रश्नको उत्तर जनतालाई दिनुपर्छ, बाध्यता र कर्तव्य, त्यसबाट भाग्ने चलनप्रति घोर आपत्ति छ उनले भनेका छन्। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारले राजनीतिक भागबण्डाका आधारमा विभिन्न संस्थाका पदाधिकारी हटाएर संवेदनशील निकायहरूलाई समेत रिक्त बनाएको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभामा बोल्दै उनले विशेष गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पुराना पदाधिकारीलाई हटाएकाले ती आयोगहरू निष्क्रिय बनेका छन्। आङदेम्बेले दण्डपीडितले लामो समयदेखि न्यायको प्रतीक्षा गरिरहेको सक्षम, निष्पक्ष र विश्वसनीय व्यक्तिहरू नियुक्त गरी आयोगलाई तत्काल सक्रिय बनाउनु पर्नेमा जोड दिए। उनले विश्वस्त शान्ति सम्झौताका 2 दशक बितिसक्दा पनि पीडितहरूले न्यायबाट वञ्चित हुने गरेको उल्लेख गरेका छन्। सङ्क्रमणकालीन न्याय प्रक्रियाबारे अन्तर्राष्ट्रिय समुदायले समेत गहिरो चासो रहेको भन्दै उनले संयुक्त राष्ट्रसङ्घ विशेष प्रतिवेदन बर्नार्ड दुहाईमा आगामी जुनमा नेपाल भ्रमण आउने जानकारी पनि दिएका छन्। उनले सन् 2024मा टिआरसीएनको तेस्रो संशोधन भए पनि अझै कानुनी कमजोरी बाँकी रहेको उल्लेख गर्दै नयाँ नियुक्ति अघि ऐनको चौथो संशोधन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। उता जेनजी आन्दोलनपछि विघटित प्रतिनिधि सभा र सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा दायर भएको 17वटा रिट पेशी नतोकी आज स्थगितको सूचीमा राखिएको छ। संसद विघटन विरुद्ध परेका 17वटा रिटमध्ये नेपाली कांग्रेस, नेकपा एमाले संसदहरूले हालेको रिट पनि छन्। यो रिटमा 2082 पुस 2 गते बसेको प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू हरिप्रसाद फुइयाल, मनोज कुमार शर्मा, नकुल सुवेदी सहितको संवैधानिक इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। उक्त आदेशपछि विपक्षीहरू सबैले जवाब पनि पेश गरिसकेका छन्। यसबीच पूरक रिट पनि पेश भएका छन्। यसलाई पनि एकसाथ राख्ने आदेश भएको थियो। त्यसपछि यो रिटमा सुनवाई हुन सकेको छैन। 2082 भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले गरेको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरेको नयाँ प्रतिनिधि सभा गठन र नयाँ सरकार गठन भइसकेको छ। तर यो मुद्दामा सुनवाई अगाडि बढ्न सकेको छैन। संसद विघटन र सरकार गठनको विरुद्धमा परेको रिटको औचित्य समाप्त भए पनि सर्वोच्च अदालतले आज उक्त रिट स्थगित सूचीमा राखेको छ। यो रिटहरूको औचित्य समाप्त भए पनि गम्भीर संवैधानिक प्रश्नको विषय उठाएकाले संवैधानिक इजलासमा सुनवाई हुने जिक्र गरिएको छ। उता नियमित गस्तीका क्रममा प्रहरीले देशका विभिन्न जिल्लाबाट लागु औषधसहित 17 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार झापा, सिराहा, कैलाली, मकवानपुर, ललितपुर, उदयपुर, कपिलवस्तु र पर्साबाट उनीहरू पक्राउ परेका छन्। पक्राउ परेकाहरूको साथबाट खैरो हेरोइन, गाँजा, ट्रमाडोल र स्पामो जस्ता बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको पनि जानकारी दिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा हुने आफ्नो पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनलाई केन्द्रित गर्दै देशभरिका नेताहरूलाई जिम्मेवारी तोकेर खटाएको छ। वडा, पालिका र जिल्ला तहका भेला तथा अधिवेशनहरूलाई पूर्णता दिनका लागि पार्टीले केन्द्रीय पदाधिकारी, सचिवालय सदस्य, सांसद, संघीय नेतृत्व मञ्च र विभिन्न विभागका नेताहरूलाई 77वटै जिल्लामा स्वयंसेवक स्वयंत्मक रूपमा सहजीकरणको लागि जिम्मेवारी सुम्पिएको छ। ताप्लेजुङ केन्द्रीय सहप्रवक्ता तथा सांसद रमेश परसाई, श्याम बाबु गौतम, जगदीश चन्द्र शर्मा, मिङमा ग्याम्बु शेर्पा, संवेदन र प्रवेश राई रहेका छन्। झापा केन्द्रीय सदस्य तथा सांसद निशा डागे, पूर्व उपसभामुख इन्दिरा राणा मगर, सभामुख शम्भु प्रसाद ढकाल, प्रकाश पाठक, संवेदन अर्जुन कुमार श्रेष्ठ, मञ्जरी घिमिरे, जीवन कुमार थापा र यज्ञमणि नेउपाने रहेका छन्। धनुषामा पार्टी प्रवक्ता तथा सांसद मनिष कुमार झा, संसद राजकिशोर महत, राजकिशोर महत कोइरी र दिवाकर मिश्र रहेका छन्। काठमाडौँमा केन्द्रीय सचिवालय सदस्य तथा सांसद गणेश पराजुली, रन्जु नेउपाने, रन्जु दर्शना, सुनिल केसी, राजुनाथ पाण्डे, पुकार बम, ओजस्वी थापा, मन्थिरा लामा, अजित खड्का, समीर थापा छेत्री र ईशा थापा र प्रदीप विष्ट रहेका छन्। गोर्खा पार्टी महामन्त्री तथा सांसद कविन्द्र बुर्लाकोटी, सुदन गुरुङ, एलिजा गुरुङ, शोभा खनाल, ध्रुव प्रसाद दाहाल, कृष्ण थापा, हरिशरण आचार्य, समेवन तोय राज अधिकारी र ऋषिराम बराल लगायतका रहेका छन्। यसैबीच सम्पूर्ण जिल्लाहरूमा तोकिएको। त्यस्तै सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक शून्य तथा विशेष समयमा सांसदले राखेको जिज्ञासाको जवाब दिँदै सो कुरा बताएका छन्। मन्त्री तिमिल्सिनाले प्रेस स्वतन्त्रता संवैधानिक अधिकार भएकाले त्यसलाई सरकार वा कसैले पनि चाहेर हनन गर्न नसक्ने तर्क समेत गरेका छन्। उनले प्रेस स्वतन्त्रतासँगै जवाबदेहिता पनि हुने भएकाले पत्रकारले सो कुरालाई मनन गरेर अगाडि बढ्न आवश्यकता रहेको पनि बताएका छन्। मन्त्री तिमिल्सिनाले पत्रकारले संवैधानिक अधिकारको आफ्नो गरिमा र सीमाभित्र रहेर काम गर्नुपर्ने पनि बताएका छन्। उनले भने, प्रेस स्वतन्त्रताप्रति सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। यो सरकार एउटा व्यक्तिले होइन, यो संविधानले दिएको अधिकार हो। यो अधिकार सुरक्षित छ। आज भोलि वा पर्सि कसैले पनि यो अधिकार हनन गर्न सक्दैन। तर सँगै बुझ्नुपर्ने कुरा के हो भने प्रेस स्वतन्त्रता भनेको शब्द छन्दता होइन। प्रेस स्वतन्त्रतासँगै जवाबदेहिता पनि आउँछ। त्यहाँभित्र पनि डुज र स्टन्ट डन्टहरू हुन्छन्, उनले बताएका छन्।